सन् 2025 मा कुन कुन राशिको चम्किँदैछ त भाग्य? यी तीन राशिको चम्किनेछ भाग्य। सन् 2025 मा यी तीन राशिलाई विशेष लाभ हुनेवाला छ। बन्नेछन् लखपति, करोडपति, अरबपति। यी तीन राशिलाई धनको वर्षा हुनेछ। हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नेछन्। मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये तीनवटा राशिहरूलाई सन् 2025 मा अत्याधिक लाभ हुनेवाला छ, अत्याधिक मालामाल बन्नेवाला छन्, भाग्य सौभाग्यमा बदलिनेवाला छ। यदि तपाईको यी तीन राशिमध्ये एउटा मात्रै राशि हो भने पनि तपाई सन् 2025 मा ठुलो फड्को मार्दै हुनुहुन्छ। यो कुरा तपाईले लेखेर राख्नुहोस्। तपाईले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने पूर्व तयारी गर्नुहोस्। तपाईले विशेष काम गर्ने सोचमा हुनुहुन्छ, पार्टनरमा साथीभाइसँग मिलेर केही गर्ने सोचमा हुनुहुन्छ, वैदेशिक यात्रामा जाने सोचमा हुनुहुन्छ, एक देशबाट अर्को देशको यात्रामा निस्किने सोचमा हुनुहुन्छ, विदेशमै लगानी गर्ने सोचमा हुनुहुन्छ भने अब तपाईको भाग्यका दिन, भाग्यका ढोकाहरू खुलेका छन्, तपाईका लागि अत्याधिक राम्रो रहेको छ। त समादरणीय श्रद्धालु भक्तजनहरू, ती तीन राशिको विषयमा आज म हजुरहरूसँग चर्चा गर्दैछु। भिडियोलाई पुरै हेर्नुहोला। अन्तिमसम्म हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला कहाँदेखि हेर्दै हुनुहुन्छ, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्म ज्योतिषका युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। सन् 2025 का तीन भाग्यमानी तीन लक्की राशिहरूको विषयमा चर्चा गर्न। सबैभन्दा पहिला त हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि हजुरहरू मसँग पर्सनल्ली आफ्नो चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँमा भेटेर चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ लगाउने तपाईहरूले गर्न सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनहरूले वाट्सएप, भाइबर, फेसबुक, इमोमा जोडिएर घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। विदेशमा भएका जनहरूले पनि फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबर अनि गरी इमोमा 9821502108 हाम्रो सम्पर्क नम्बर रहेको छ र काठमाडौँमा तपाईले जहिले पनि भेट्न सक्नुहुनेछ। अब हामीहरू मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई सन् 2025 को हार्दिक मङ्गलमय शुभकामना छ। सन् 2025 ले तपाईको जीवनमा नयाँ सुख, नयाँ रौनक, नयाँ जोस तपाईको जीवनमा ल्याओस् र तपाईको सफलताका सिँढीहरू तपाईको पुरा हुँदै जाउन्। तपाईलाई सन् 2025 को विशेष विशेष मेरो शुभकामना छ। मित्रहरू, हामीहरू आज ती तीन भाग्यमानी राशिको विषयमा चर्चा गर्दैछौँ जो सन् 2025 मा मालामाल बन्नेवाला छन्। त्यसमध्येको सबैभन्दा पहिलो राशि सन् 2025 को सबभन्दा लक्की राशि यहाँनिर वृष राशि रहेको छ। किन? किनकि सन् 2025 मा वृष राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट दोस्रो घरमा बृहस्पतिको ग्रह गोचर रहेको छ, जसलाई अत्याधिक राम्रो मानिन्छ। दशम घरमा राहुको ग्रह गोचर रहनेछ र एकादश घरमा शनि ग्रहको ग्रह गोचर रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि सन् 2025 मा धनको वर्षा हुनेवाला छ। माता लक्ष्मीको अनन्त कृपा तपाईहरूलाई प्राप्त हुनेछ। आय आम्दानीका स्रोतहरू तपाईका प्रशस्त बढेर जानेछन्। आर्थिक रूपमा तपाई धेरै मजबुत बन्न सक्नुहुनेछ। वृष राशिले आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्नुका साथसाथै नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू तपाईहरूले खरिद गर्न सक्नुहुनेछ। तपाईका इप्सित कामनाहरू, मनोकांक्षाहरू तपाईहरूका पूर्ण भएर जानेछन्। द्वितीय स्थानमा रहेको बृहस्पतिको ग्रह गोचरले अत्याधिक राम्रो तपाईहरूलाई फल प्रदान गर्नेछ। दशम स्थानमा राहु ग्रह रहेको छ। काममा अचानक रूपमा तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। दशम स्थानको राहुले तपाईहरूलाई अचानक रूपमा पदोन्नति हुन सक्ने कुराहरू देखाएको छ। एकादश भावमा शनि ग्रह रहेको छ। विभिन्न किसिमको लाभ तपाईहरूलाई प्रदान गर्नेछ। यहाँनिर वृष राशि हुने महानुभावहरूले देवीको आराधना गरेर पूजा गरेर अगाडि बढे अझ राम्रो हुनेछ। वैदेशिक यात्रामा पनि तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। साझेदारीमा केही गर्न खोज्नु भएको छ भने साझेदारीबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। लगानी गर्न, काम सुरु गर्न तपाईहरूका लागि सन् 2025 अत्याधिक अत्याधिक लाभ रहेको छ। स्वदेशभित्र हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ रहे पनि तपाईले सन् 2025 मा धेरै लाभ लिन सक्ने वर्ष तपाईहरूका लागि सन् 2025 रहेको छ। सन् 2025 को अर्को दोस्रो भाग्यशाली राशि यहाँनिर रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट भाग्य स्थानमा बृहस्पतिको ग्रह गोचर रहनेछ र षष्ठ स्थानमा शनिको ग्रह गोचर रहनेछ। सबभन्दा मेन कुरा त तुला राशि हुने महानुभावहरूलाई भाग्यले यति साथ दिनेछ नि, त्यो तपाईहरुको सोचभन्दा बाहिर जानेछ। तपाईले नसोचेको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको जो कामहरू धेरै वर्षदेखि ठप्प रहेका छन् त्यो कार्यमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको त्यति धेरै तपाईलाई साथ रहनेछ। शत्रु विवादबाट, मुद्दा मामलाबाट तपाईहरू पीडित हुनुहुन्छ भने अब तपाईले शत्रु वाद विवाद मुद्दा मामला जस्ता कुराहरूबाट अब तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने शत्रुहन्ताको राजयोग तपाईहरूका लागि बनिराखेको छ। भैरवको आराधना गरेर अगाडि बढ्नु, अझ तपाईलाई लाभ हुनेछ। ऋणले सताइराखेको थियो, अब ऋणलाई चुक्ता गर्न सक्नुहुनेछ। आर्थिक रूपमा तपाईँ धेरै अगाडि बढ्न सक्नुहुनेछ। ससुराली माउली पक्षले, आफन्त कुटुम्बले तपाईलाई धेरै सहयोग गर्नेछन्। तपाईले कुनै पनि क्षेत्रमा गर्ने कामहरू, तपाईले आफ्नो कामलाई, आफ्नो व्यवसायलाई अब फस्ट्याउन सक्नुहुनेछ। तपाईको कामको प्रशंसा गर्नेछन्। चारैतिर तपाईको यश कीर्ति बढ्नेछ। समाजमा मान सम्मान इज्जत तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सन् 2025 तपाईका लागि इज्जत मान सम्मान दिलाउने, यसभन्दा पहिला गुमेको इज्जत, यसभन्दा पहिला गुमेको धन सम्पत्ति अब तपाईले सन् 2025 मा जोड्न सक्नुहुन्छ भन्ने योग तपाईहरूका लागि यहाँनिर बनेको छ। विदेशको क्षेत्रमा गएर सेटल हुन सक्ने योग तपाईहरूका लागि बनेको छ। अत्याधिक राम्रो तुला राशि हुने महानुभावहरूका लागि। नवम स्थानमा भाग्य स्थानमा रहेको बृहस्पतिको सप्तम दृष्टि पराक्रममा हुनेछ, पराक्रम बढ्नेछ। साझेदारीमा पार्टनरमा मिलेर केही गर्न खोज्नु भएको छ भने पार्टनरबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। भाग्यस्थानबाट लग्नमा दृष्टि हुनेछ, मान सम्मान इज्जत तपाईँको बढेर जान्छ। त्यस्तै गरेर भाग्यस्थानबाट तपाईँको अर्को पञ्चममा ज्ञान बुद्धि विवेकको क्षेत्रमा चाहिँ यसको दृष्टि रहेको छ। भाग्यस्थानबाट ज्ञान बुद्धि विवेकमा रहेको तपाईँको बुद्धि बढेर जानेछ। शैक्षिक क्षेत्रमा रोकिएको व्यवधानहरूलाई हटाएर शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। त्यस्तै गरेर शिक्षाका लागि, रोजगारका लागि तपाईँ विदेश जान सक्नुहुनेछ, विदेशमा सेटल हुन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि भनेको छ। तुला राशिका लागि अत्याधिक राम्रो योग यहाँनिर सन् 2025 मा बनेको छ। र अर्को भाग्यशाली राशि सन् 2025 को अर्को भाग्यशाली राशि यहाँनिर धनु राशि रहन गएको छ। धनु राशि हुने महानुभावहरूका लागि सन् 2025 मा सप्तम स्थानमा बृहस्पतिको ग्रह गोचर र तृतीय स्थानमा राहु ग्रहको ग्रह गोचर रहेको छ। तृतीय स्थानमा रहेको राहु ग्रहले तपाईलाई आकस्मिक रूपमा धन लाभ हुनेछ। सेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूबाट तपाईले आकस्मिक रूपमा धन कमाउन सक्नुहुनेछ। पार्टनरबाट तपाईले धन कमाउन सक्नुहुन्छ, हैन। साझेदारीमा लगानी गर्ने सोच छ भने तपाईले सन् 2025 मा लगानी गर्न सक्नुहुन्छ। तपाई मालामाल बन्न सक्नुहुन्छ पार्टनरसिपमा काम सुरु गर्ने व्यक्तिहरू। सप्तम स्थानमा बृहस्पतिको ग्रह गोचर, व्यापार व्यवसायमा लगानी गर्ने सोच छ, व्यापार व्यवसाय सुरु गर्ने सोच छ भने धनु राशिका लागि सन् 2025 व्यापार व्यवसायलाई मालामाल बनाउनेवाला समय हो। अत्याधिक राम्रो छ व्यापार व्यवसायमा लगानी गर्न। जसको विवाह भएको छैन, अविवाहित जनहरू हुनुहुन्छ, उहाँहरूको सन् 2025 मा 100% विवाहको योग बनेको छ। अवश्यमेव विवाह हुनेछ। विवाहमा धेरै विलम्ब भएको छ, यो समस्या आइरहेको छ भने ज्योतिष गुरुहरूसँग परामर्श गरेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यात्रामा दिक्कत रहिरहेको थियो, वैदेशिक यात्राका लागि तयारी गरिरहनु भएको छ, अथवा तपाईँ चाहिँ विदेशमै रहेर पनि एक देशबाट अर्को देशमा जानको लागि तयारी गरिरहनु भएको थियो, दिक्कत रहिरहेको थियो भने सन् 2025 मा वैदेशिक यात्रासँग सम्बन्धित दिक्कतहरू तपाईँका हटेर जानेछन्। वैदेशिक यात्रा तपाईँको 100% सफल हुनेछ। विदेशको योग तपाईँका लागि बनेको छ। वैदेशिक व्यापार, एक देशबाट अर्को देशमा आयात निर्यातको काम गर्ने व्यक्तिहरू करोडपति बन्नेछन्, लखपति अरबपति तपाईँहरूको बन्नेछन्। लखपति करोडपति अरबपति बन्ने योग यी धनु राशिका व्यापार व्यवसायीलाई बन्नेछ सन् 2025 मा। अर्को कुरा, लग्नमा दृष्टि छ, यहाँबाट पञ्चम दृष्टि लाभ स्थानमा छ, विभिन्न क्षेत्रबाट लाभ मिल्छ, अवार्ड पुरस्कारहरू पनि त्यत्तिकै मिल्छ। लग्नमा दृष्टि अनि गएर फेरि तृतीय पराक्रमको भावमा दृष्टि छ, जोस जागर पराक्रम बढ्नेछ, संसार चकित पर्नेछ। यी तीन राशिको प्रगति देखेर यी तीन राशिलाई अत्याधिक राम्रो रहेको छ सन् 2025 मा। पहिलो राशि वृष राशि, दोस्रो राशि तुला राशि र तेस्रो राशि धनु राशि पर्न गएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई मेरो यो प्रस्तुति, यो प्रेडिक्सन कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि तपाईँको टिभी, युट्युब हैन, मोबाइलमा, तपाईँको ल्यापटपमा हाम्रो भिडियो सबैभन्दा पहिला आओस् भन्नका निम्ति।
च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मसँग पर्सनल्ली भेट्ने इच्छा छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। 9821502108 मेरो नम्बर रहेको छ। फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबर, इमोमा पनि 9821502108 मा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ भयो भन्ने यो महत्त्वपूर्ण जानकारी दिएर अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।